कति वर्ष पछाडि आमाको हत्या गरे बाबाले?
बाबाले 3 वर्ष पछाडि, 3 वर्ष भयो।
3 वर्ष।
उहाँ विदेशबाट आउनुभयो, 2 वर्ष त मसित बस्नुभयो।
तपाईँलाई पनि काट्नु खोज्नुभयो, भाग्नुभयो,
हजुर, तर म भागेँ, बुढी लिएर भागेँ।
बहिनी लिएर भाग्नुभयो।
हजुर,
12 वर्षीय छोरा भन्छन्, जेलबाट बाबा निस्केपछि म पनि बाबालाई हत्या गरेर म जेल जान्छु।
कि म मार्छु कि गुन्डा लाएर मार्छु, त्यो चाहिँ यो देशमा म धेरै दिन टिक्न पाउँदिनँ।
दर्शकबिन, पूजा अधिकारीलाई विभत्स तरिकाले उनका श्रीमान ओम प्रकाश अधिकारीले मारेर घरभित्र फालिदिएका थिए भने 12 वर्षीय चाहिँ पूजा अधिकारी र ओम प्रकाश अधिकारीको छोरो अहिले क्रिया बसिरहेका छन्।
हजुरआमालाई पनि काट्न खोज्यो, त्यो मलाई काट्न खोज्यो जस्तो लागेन,
भनेपछि काट्ने चाहिँ एक्टिङ गरो, नाटक मात्रै गरे।
यसो हो त्यस्तो लाग्यो। हो
मेरो ज्वाइँको चाहिँ भतिजले चाहिँ त्यो बुहारी मारेको हो भनेर सुन्यौँ हामीले।
एहे, डरलाग्दो तरिकाले घटना घटाएछन्।
अनि एकदम डरलाग्दो।
मम्मीले गुहार गुहार गर्नु भएन, बचाउ बचाउ भन्नु भएन, केही बोल्न पाउनु भएन। बाबाले कसलाई गाडीबाट ल्याएका थिए? दर्शक पनि हामीसँग रहनुहोला। ओम प्रकाश अधिकारी जो हत्या गरेर गएका छन् पूजालाई विभत्स तरिकाले, जसले आफ्नो छोरा र छोरीलाई पनि मार्न खोजे, काट्न खोजे। 12 वर्षीय छोरा अहिले क्रिया गरेर यो घरमा बसिराख्नु भएको छ हजुरआमा हजुरबाको घरमा। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। 12 वर्षीय छोरासँग त हामीले कुराकानी गर्नु नहुने हो, तर पनि उहाँको हामीले सूचनाको अधिकार स्वतन्त्रता भएको कारणले गर्दा उहाँको पनि हामीले कुरा ल्याइदिएका छौँ। के भन्नुहुन्छ 12 वर्षीय छोरा? दर्शक पनि उहाँको कुरा पनि ल्याएर आएका छौँ। बाबु, के हो नाम बाबुको?
गौरव।
गौरव अधिकारी।
हजुर,
ए, त्यो घटना हुँदा बाबु पनि हुनुहुन्थ्यो तल?
थिए।
के गर्नुभयो बुवाले आमालाई देख्नुभयो?
हजुर,
बुवाले कसो गर्नुभयो आमालाई देख्नुभयो? के गर्नुभयो?
सुरुमा चाहिँ कुट्नुभयो, मोबाइलले हान्नुभयो।
अनि अनि
अनि मोबाइलले हान्दाखेरि हामी बाहिर विन्डोमा गएर बाहिर गएर रोइकरा गर्न थाल्यौँ।
अनि
रोइकरा गर्न थालेपछि एकछिनमा अनि म भित्र बहिनी बाहिर थिएँ, म भित्र गएर हेर्दाखेरि माथिबाट दाउ निकालेर यसरी हात यसो गर्दाखेरि मैले तान्दाखेरि एउटा खुट्टा बाहिर थियो, एउटा खुट्टा मम्मीको बाहिर पुग्दाखेरि भित्र जान घोप्टो पारेर यसरी निहुराएर 3 चोटि हान्नु।
अनि तीनचोटि हान्नुभयो, घिच्रोमा हान्नुभयो है। बाबा यसो नगर्नु भन्दा के भन्नु भएन बाबाले?
मलाई पनि हान्न खोज्यो।
तपाईँलाई पनि काट्नु खोज्नुभयो, भाग्नुभयो,
हजुर, तर म भागेँ, बुढी लिएर भागेँ।
बहिनी लिएर भाग्नुभयो।
हजुर हजुर, त्यही त खेदाउनु।
कुदाएनन् बाबाले तपाईँहरूलाई कुदाएनन्? खेदे? कति टाढोसम्म खेदे?
जस्तो भित्रदेखि बुढी त बाहिर थिएँ, म आज भित्रदेखि हान्न खोज्दाखेरि थोरै यस्तोमा लाग्यो र थोरै यहाँ दाउले लागेर थोरै यसो गर्दाखेरि थोरै काटेर गयो थोरै।
तपाईँलाई लाग्यो?
अनि फेरि मलाई हान्न खोज्दाखेरि म बुढी लिएर थोरै पर पिल्लरसम्म भागेँ।
त्यहाँ भाग्दाखेरि तपाईँ बच्नुभयो अनि बहिनीलाई तपाईँले बचाउनु भयो।
हजुर हजुर,
कति वर्षको हुनुभयो?